गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएको बेलामा यद्यपि थुप्रै थुप्रै कारणले मैले पुरै अवधि काम गर्न त पाइनँ, तर जति समय मैले पहिलो गणतन्त्र नेपालको प्रधानमन्त्रीको हैसियतले काम गरेँ, मैले गरेको एउटा महत्त्वपूर्ण कार्य थालनी भनेको मध्य पहाडी लोकमार्ग नै हो। 2065 सालमा मैले क्याबिनेटबाट मध्य पहाडी लोकमार्ग मध्य पहाडमा बस्ने तमाम मजदुर किसान यहाँका उत्पीडित वर्ग समुदायको निम्ति जीवन रेखा हुन सक्छ। यसले पूर्वदेखि पश्चिमका सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायका बीचमा सांस्कृतिक अन्तर्संवाद र अन्तर्क्रिया बढाएर राष्ट्रिय एकतालाई सुदृढ गर्न सक्छ। मध्य पहाडी क्षेत्र वरिपरि बस्ने जनताको आर्थिक जीवनमा एउटा नयाँ गति र नयाँ भरोसा पैदा गर्न सक्छ भन्ने विश्वासको साथ प्रस्ताव गरेको थिएँ र त्यति नै बेला उत्तर दक्षिण कोरिडोर पनि बनाएर नेपाललाई एउटा कम्प्रिहेन्सिभ एकदम एकीकृत र केन्द्रीकृत राष्ट्रको रूपमा विकास गर्नुपर्छ भन्ने मान्यताबाट प्रस्तावित गरेको मध्य पहाडी लोकमार्ग हो। धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। ढोरपाटनको यस चोकमा आयोजित निकै आकर्षक र सभ्य कार्यक्रमका अध्यक्ष कमरेड, हाम्रो अभियान टोलीमा सहभागी सबै उपाध्यक्ष, महासचिव र सबै पदाधिकारी कमरेडहरू, केन्द्रीय समितिका सहयोगका कमरेडहरू, यो आकर्षक सभामा उपस्थित तपाई ढोरपाटन र वरिपरिका आदरणीय जनसमुदाय, सबभन्दा पहिला म केन्द्रीय समितिको तर्फबाट हाम्रो मध्य पहाडी लोकमार्ग जनजागरण अभियानको टोलीको तर्फबाट सबै पदाधिकारीहरूको तर्फबाट यहाँहरू सबैलाई अभिवादन टक्र्याउँछु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, यहाँहरूलाई थाहा भएकै कुरा हो, हामीले यो पटक पहिला हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर झापाबाट सुरु गरेर कञ्चनपुरमा लगेर त्यसको समापन गर्यौं र समापनसम्म पुग्दा तराई मधेसका झन्डै 1 करोड नेपालीसँग हाम्रो प्रत्यक्ष परोक्ष संवाद भयो। हामीले त्यहाँका मजदुर किसानहरूका समस्याहरू, त्यहाँका आदिवासी जनजातिका समस्याहरू, मधेसी मुस्लिम थारूहरूका समस्याहरूलाई नजिकबाट बुझ्ने कोसिस गर्यौं र त्यहाँका प्रत्येक स्थानीय सरकारका आफ्ना भनाइहरू के छन् भन्ने कुरा पनि हामीले सङ्कलन गर्यौं र कञ्चनपुरसम्म पुग्दा हामीले के महसुस गर्यौं भने यो हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान माओवादी केन्द्रको मात्रै अभियान रहेन, यो एउटा राष्ट्रिय अभियान बन्न पुग्यो। किनकि झापादेखि कञ्चनपुरसम्म पुग्दा प्रत्येक स्थानीय सरकारले हाम्रो अभियान टोलीलाई स्वागत गर्ने, अभिनन्दन गर्ने र आफ्ना मागहरू ज्ञापनको रूपमा प्रस्तुत गर्ने काम गरे र यो अभियान यथार्थमा राष्ट्रिय अभियान बन्न पुग्यो। अहिले जनतामा सरकारप्रति भरोसा धेरै नै घटेको मात्रै होइन, सरकारप्रति भरोसा छैन। सरकारले गलत दिशा पक्रेको छ र त्यसले जनता र राष्ट्रलाई क्षति पुगिराखेको छ भन्ने जनताको बुझाइ छ। त्यो कुरा हामीले तराई मधेसमा हामी अगाडि बढ्दै जाँदा, हामीले आफ्नो कुरा जनताको बीचमा राख्दै जाँदा त्यहाँका सबै जनता, बुद्धिजीवी, नागरिक समाज, राजनीतिक दलका स्थानीय नेता, कार्यकर्ता, व्यवसायी सबैका कुरा सुन्दै जाँदा हामीले के महसुस गर्यौं भने हाम्रो यो अभियानबाट आम जनताले एउटा नयाँ आशा, नयाँ अपेक्षा र नयाँ भरोसा राखेको हामीले महसुस गर्यौं र यो अभियानको जिम्मेवारी राष्ट्रिय एकतालाई सुदृढ गर्ने, देशको राजनैतिक स्थितिलाई सकारात्मक मोड दिने एउटा महाअभियानको रूपमा अगाडि बढाउनु पर्ने जिम्मेवारी बोध हामीलाई भयो। अहिले हामी मध्य पहाडी लोकमार्ग केन्द्रित भएर जागरण अभियानमा बैतडीबाट सुरु गरेर आज बागलुङको यस ढोरपाटनमा हामी आइपुगेका छौँ। अघि एकछिन अगाडि मात्रै हामी रोल्पाको थवाङबाट त्यहाँका जनताको विदाईसँगै हामी बागलुङको पाती हाल्ने सिमानामा आउँदा यहाँ ढोरपाटन निसी खोलाका जनता र पार्टीका साथीहरूको जुन भव्य स्वागत हामीले देख्यौँ, त्यसबाट हामीलाई एउटा नयाँ ऊर्जा प्राप्त भएको छ। र अहिले यो सभासम्म आइपुग्दा, बैतडीदेखि यहाँसम्म आइपुग्दा तराई मधेस जागरण अभियान जस्तै मध्य पहाडी लोकमार्ग जनजागरण अभियानले पनि एउटा उचाइ पक्रिँदै गएको छ। जनतामा एउटा नयाँ आशाको तरङ्ग पैदा हुँदै गएको छ, भरोसा हुँदै गएको छ। मैले अहिले भर्खरै पार्टी अध्यक्षको हैसियतले या पूर्व प्रधानमन्त्रीको हैसियतले या सत्तामा प्रतिनिधि सभामा प्रतिपक्षको प्रमुख नेताको हैसियतले अहिले राजनीतिक दलहरूको तर्फबाट जो सामूहिक ढङ्गले ज्ञापन प्रस्तुत गरिएको छ, अन्य विभिन्न सङ्घ संस्थाबाट पनि जति यहाँ प्रस्तुत गरिएको छ, यसले पनि देखाउँछ कि यो अभियानप्रति सबैको रुचि, सबैको आशा चाहिँ केन्द्रित हुँदै गएको छ। मलाई लाग्छ हामी जब सगरमाथाको फेदीमा गएर यो अभियानको संश्लेषण र समापन गर्नेछौँ, त्यसले देशमा एउटा नयाँ राजनैतिक माहौल बनाउनेछ, नयाँ राष्ट्रिय एकतालाई सुदृढ गर्नेछ र जनताका, किसानका, मजदुरका र सबै उत्पीडित वर्ग समुदायका समस्याहरूलाई केन्द्रित गरेर एउटा नयाँ प्रक्रियामा जाने वातावरण बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, हामीले हुलाकी मार्ग केन्द्रित अभियान या मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान भन्दा एकातिर हुलाकी मार्ग केन्द्रित अभियान भनेको दक्षिण सिमानामा बस्ने लाखौं र करोड भन्दा बढी गरिब जो मानव विकास सूचकाङ्कमा सबभन्दा पछि पारिएको छ, ती जनसमुदाय बस्ने ठाउँमा हामीले अपिल गरेर आयौँ भने त्यसको पछाडिको एउटा कारण हुलाकी मार्ग यहाँहरूलाई सायद स्मरण होला, धेरै वर्षदेखि निर्माण प्रक्रिया अवरुद्ध भएर लथालिङ्ग अवस्थामा थियो। मैले दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएको बेलामा भारत भ्रमणमा गएर त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग सिधा सिधा हुलाकी मार्ग निर्माणबारे विगतको समझदारी कार्यान्वयन गर्ने हो या होइन, यदि भारतले सहयोग नगर्ने हो भने नेपाल आफै बनाउँछ, 1 करोड भन्दा बढी गरिब नेपालीहरूको लागि लाइफ लाइन बनेको हुलाकी मार्ग हामी बनाउँछौँ भनेपछि भारत सरकारले तपाईँ अगाडि बढ्नुहोस्, हामी अब बनाउन सुरु गर्छौँ भनेपछि मैले सिराहा जिल्लाको बरियारपट्टि ठाउँ भन्ने ठाउँमा गएर त्यो निर्माण प्रक्रिया सुचारू गर्ने भनेर शिलान्यास गरेपछि अहिले अन्तिम चरणमा पुगेको छ। त्यसकारण हुलाकी मार्ग हुँदै जानु गरिबहरूलाई अपिल गर्नु त छँदै थियो, मजदुर किसान र आदिवासी सबै उत्पीडित समुदायलाई भने हाम्रो त्योसँग राजनैतिक र भावनात्मक सम्बन्ध पनि थियो। नेपालको सार्वभौम सत्ता, नेपालको भौगोलिक अखण्डतालाई सुदृढ गर्ने अभियान पनि थियो। त्यो निकै राम्रोसँग सफल भयो र त्यसले एउटा नयाँ ऊर्जा, नयाँ राजनैतिक माहौल देशभित्र तयार गरेको महसुस हामीले गर्यौँ। अहिले मध्य पहाडी लोकमार्ग अभियान भनेका छौँ। म यहाँहरूलाई पक्कै पनि थाहा छ, हुन त नेपालमा राजनीति त्यति सफा भएको छैन, इमान्दारिता साथ जे हो त्यो भन्ने भन्दा पनि कन्फ्युज गर्ने खालको प्रचलन पनि छ। तर यहाँहरूलाई पक्कै थाहा होला, म गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएको बेलामा यद्यपि थुप्रै थुप्रै कारणले मैले पुरै अवधि काम गर्न त पाइनँ, तर जति समय मैले पहिलो गणतन्त्र नेपालको प्रधानमन्त्रीको हैसियतले काम गरेँ, मैले गरेको एउटा महत्त्वपूर्ण कार्य थालनी भनेको मध्य पहाडी लोकमार्ग नै हो। 2065 सालमा मैले क्याबिनेटबाट मध्य पहाडी लोकमार्ग मध्य पहाडमा बस्ने तमाम मजदुर किसान यहाँका उत्पीडित वर्ग समुदायको निम्ति जीवन रेखा हुन सक्छ। यसले पूर्वदेखि पश्चिमका सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायका बीचमा सांस्कृतिक अन्तर्संवाद र अन्तर्क्रिया बढाएर राष्ट्रिय एकतालाई सुदृढ गर्न सक्छ। मध्य पहाडी क्षेत्र वरिपरि बस्ने जनताको आर्थिक जीवनमा एउटा नयाँ गति र नयाँ भरोसा पैदा गर्न सक्छ भन्ने विश्वासको साथ प्रस्ताव गरेको थिएँ र त्यति नै बेला उत्तर दक्षिण कोरिडोर पनि बनाएर नेपाललाई एउटा कम्प्रिहेन्सिभ, एकदम एकीकृत र केन्द्रीकृत राष्ट्रको रूपमा विकास गर्नुपर्छ भन्ने मान्यताबाट प्रस्तावित गरेको मध्य पहाडी लोकमार्ग हो। तपाईहरू कोही पनि कसैले दिने कन्फ्युजनको पछि नलाग्नु होला। मैले पहिलो प्रधानमन्त्रीको हैसियतले नेपाललाई एकीकृत गर्ने, केन्द्रीकृत गर्ने र यस क्षेत्रका जनताको विकासलाई गति दिने